प्राधिकरणको यो जुन पिलरहरू राख्ने, ट्रान्सफर्मर जडान गर्ने र लाइन प्रसारणलाई ल्याउने क्रममा चाहिँ भएका ठेक्कापट्टासँग सम्बन्धित कुराहरूमा पनि भएको अनियमितताहरूको बारेमा उजुरी परेको छ। हामी त्यसको प्रारम्भिक छानबिन सुरु गरिरहेका छौँ। यो अन्तःशुल्क सम्बन्धी जुन स्टिकर छपाई गर्ने कम्पनीहरू चाहिँ ग्लोबली टेन्डर गर्ने चलन नेपालमा रहिरहेको अवस्थामा चाहिँ नेपालका कम्पनीहरू पनि त्यो क्षमता राख्छन् भन्ने कुराले उजुरी हामी कहाँ प्राप्त भएकोले त्यो सम्बन्धमा चाहिँ अर्थ मन्त्रालयले अहिलेसम्म के कस्तो कामहरू गरिरहेको छ, कसरी उनीहरू चाहिँ त्यो प्रतिस्पर्धाको अवसरबाट वञ्चित भए भन्ने सन्दर्भमा पनि अध्ययन सुरु भएको छ। महालेखा परीक्षकको 55 प्रतिवेदनले तारागाउँ विकास समितिको चाहिँ जमिनलाई सेयरको रूपमा चाहिँ हायत रेजेन्सी होटलमा जुन राखिएको सम्बन्धमा चाहिँ प्रतिवेदनले एउटा अनियमितता भएको भन्ने कुरा औँल्याएको छ। त्यसमा पहिला चाहिँ 39% सेयर दिएकोमा त्यो जग्गाको डिभ्यालुएसन गरेर सम्पत्तिको मूल्याङ्कन पुनर्मूल्याङ्कन गरेर 9%मा झारिएको भन्ने कुरा त्यहाँ प्रतिवेदनमा उल्लेख भएको देखिएको र यो अनियमित भएको भन्ने कुराको ठहर गरेको हुनाले योसँग सम्बन्धित कुरालाई पनि हामीले के कसो भएको छ भनेर कागजपत्रहरू मगाएका छौँ।